अब यहाँनिर घर जल्यो। यो नौतले एमालेको नेताको घर होला। यो बिल्डिङै जलायो।
तार पड्केला भने डर।
करेन्ट आउँछ आउँदैन? यो करेन्ट आउँछ होला नि।
त्यो त ऊ एउटा के भन्छ नि, के त्यो त पड्किसक्यो।
के पड्क्यो? ट्रान्सफर्मर?
त्यो ट्रान्सफर्मर।
ल जाई उता बस्नु उता। घरै जलायो है यहाँ। यसरी यो के पो हो यो? अब हरेक एमालेको नेताको घर छानी छानी यसरी जलाएको छ। बिजुली जल्यो है, त्यो कि चाहिँ जल्यो? जाँदैन होला हाम्रो साइडमा। ल यहाँ यति धेरै मान्छेहरू छन्, यो घर जलाइदिएछन् है। यस्तो चाहिँ नगर्नुपर्ने हो है। भौतिक संरचना सबै धेरै नाश भयो। ल डेन्जरै अब यो। यस्तो खतरा किसिमले ऊ है।
आउँछ त, अड्किएर आउँछ, तारबाट सर्किन्छ।
बत्ती गएको हो? छैन, बत्ती बलिरहेछ। त्यो सबै हाम्रो लाइन हो। ल ल बत्ती गयो अब।
अब आउँदैन। अब कतिसम्म
पानी तानेको छ हामीले।
पानी छैन, बिहान तानेको हो पानी त खारो गएर भन्नुपर्छ, फोन गर्छु है म।
ल ल बत्ती आए छ कि छैन भने सोध्नु न। अब बत्ती सबै गयो, ट्रान्सफर्मरै पड्काइदियो यिनीहरूले है। हाम्रो एरियाको बत्ती जाने भयो, गयो त। किन मलाई गरे? मलाई किन गरे? हाम्रो डिबीको घरलाई चाहिँ असर पर्ने भयो। डिबीको घर यहीँ छ नि त। बिजोकै बनाइदियो यार। के पड्क्यो त्यो? त्यो पनि बिजुली पड्क्यो। तारहरू सब जल्यो। त्यो नेताको घर जलाएपछि यहाँ सब त्यस्तो गऱ्यो है साथीभाइहरू। यहाँ अलिकति यो चाहिँ होइन होला, यति साह्रो चाहिँ नगर्नुपर्ने हो यो त। आमामामामामा बिजोग भयो त यो त।